नमस्कार। कहिल्यै सोच्नु भएको छ हाम्रो विश्वास आखिर बन्छ कसरी? आज हामी एउटा यस्तै गहिरो विषयमा डुबुल्की मार्दैछौँ जहाँ डरलाई हतियार बनाइन्छ अनि स्वर्गलाई सपना बनाएर बेचिन्छ। आउनुहोस्, यो रहस्यमय व्यापारलाई अलि नजिकबाट निहालौँ। वाह, यो भनाइले त एउटा खतरनाक खेलको पर्दा नै उगाड्छ हैन त? पहिले मनमा डर पैदा गर्ने अनि जब मान्छे डराउँछ तब उसलाई मुक्तिको सपना बेच्ने। यो त यस्तो व्यापार भयो जहाँ नाफा कमाउनकै लागि डर उत्पादन गरिन्छ। तर यो डरको व्यापारको खास अर्थ के हो त? यो केवल एक भावना मात्रै होइन, यो त सोच्नुहोस् न, विचारको बजारमा बेचिने एउटा वस्तु जस्तै हो। एउटा यस्तो हतियार जसले हाम्रो सबैभन्दा गहिरो भावनालाई नै नियन्त्रणको साधन बनाइदिन्छ।
अब यसले हामीलाई एउटा साँच्चै गम्भीर प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। के डर देखाएर विश्वास किन्न मिल्छ र? के साँच्चैको आस्था र मनको त्रास एउटै ठाउँमा हटाउन सक्छ होला? यो प्रश्न आफैमा निकै महत्त्वपूर्ण छ।
ल, यहाँ हेरौँ न, डर र विश्वासको सम्बन्ध कस्तो हुन्छ। एकातिर डरले हामीलाई कस्तो कमजोर र असुरक्षित बनाइदिन्छ अनि अर्कोतिर ठ्याक्कै त्यही डरको समाधान भनेर विश्वासलाई अगाडि सारिन्छ। तर सोच्नुपर्ने कुरा के हो भने डरको जगमा उभिएको विश्वास आखिर कति बलियो होला र?
त्यसो भए यो डरको व्यापारको परिणाम के हुन्छ त? यो केवल विचारको किनबेच मात्रै होइन, यो त नियन्त्रणको एउटा निकै बलियो पासो हो। किनभने डराएको मानिसले सोच्न छोड्छ अनि केवल निर्देशन खोज्न थाल्छ।
यो प्रक्रियाले कसरी काम गर्छ भने नि, जब डर यति ठूलो बनाइन्छ, यति विशाल देखाइन्छ कि त्यसले हाम्रो दिमागमा नै घर बनाउँछ अनि हाम्रो प्रश्न गर्ने क्षमता बिस्तारै कमजोर हुँदै जान्छ। अनि त्यसपछि त के, हामीलाई जे भन्यो त्यही पत्याउन सजिलो लाग्न थाल्छ, किनकि प्रश्न सोध्ने हिम्मत नै बाँकी रहँदैन।
यो डरबाट नियन्त्रणसम्मको यात्रालाई हेर्ने हो भने खासमा तीन चरणमा पूरा हुन्छ। पहिलो, मानिस डरमा बाँच्न थाल्छ। दोस्रो, त्यही डरले उसलाई प्रश्न गर्नबाट रोकिदिन्छ। र तेस्रो, अन्तत ऊ अरूको नियन्त्रणमा पर्छ। यो त व्यक्तिगत स्वतन्त्रता खोस्ने एउटा खतरनाक चक्र नै हो।
तर के यो पासोबाट उम्किने कुनै बाटो नै छैन त? अवश्य छ, र त्यो बाटो हो चेतनाको बाटो। यो डरको होइन, ज्ञानको मार्ग हो। एउटा यस्तो बाटो जसले हामीलाई बाहिरबाट होइन, भित्रैबाट शक्तिशाली बनाउँछ।
यहाँ जीवनलाई अलि फरक ढङ्गले हेरिएको छ। जीवन भनेको डरसँग गरेको कुनै सम्झौता होइन। यो त आफ्नै सोच, आफ्नै कर्म र आफ्नै विवेकले बनाइने एउटा सुन्दर यात्रा हो। यसको सिधा अर्थ के हो भने हाम्रो जीवनको लगाम अरू कसैको होइन, हाम्रै हातमा हुनुपर्छ।
यहाँ हेर्नुहोस् त, हामीसँग दुईवटा बाटा छन् र दुईवटा फरक परिणाम। यदि डरमा बाँच्ने हो भने परिणाम के हुन्छ? अरूको नियन्त्रणमा परिन्छ। तर यदि सोच्न र प्रश्न गर्न थालियो भने हामी स्वतन्त्र हुन्छौँ। छनौट त स्पष्ट रूपमा हाम्रै हो, होइन र?
वास्तवमा विश्वासको उद्देश्य त मानिसलाई जोड्नु हो नि, तोड्नु होइन। तर जब यसैलाई डरको हतियार बनाइन्छ, तब सजग भएर प्रश्न उठाउनु हाम्रो जिम्मेवारी बन्न जान्छ।
अब लागौं अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। यदि स्वर्ग कसैले बेच्ने चिज होइन भने त्यो आखिर छ कहाँ त? सायद जवाब हामीले सोचेभन्दा धेरै नजिक छ, हामी भित्रै। अन्तिम सत्य सायद यही हो, साँचो स्वर्ग कुनै टाढाको ठाउँमा छैन, यो त चेतनाको एउटा अवस्था हो। यो हाम्रै सोच, हाम्रो व्यवहार र हाम्रो कर्ममा लुकेको हुन्छ। हामीले गर्ने हरेक असल कामले हामीलाई त्यही स्वर्गको अनुभूति गराउँछ।
अन्तत छनौट हाम्रै हो। डरले निर्देशित जीवन जिउने कि चेतनाको उज्यालोमा हिँड्ने? यो केवल दुई शब्द मात्र होइन, यो त जीवन जिउने दुई बिल्कुलै फरक तरिका हो।
त्यसैले हामीले आफ्नो जीवन अरू कसैले देखाएको डरमा होइन, आफ्नै विवेक र समझदारीमा जिउन सिक्नुपर्छ। किनकि हाम्रो जीवनको मालिक हामी आफै हौँ, अरू कोही पनि होइन। त्यसैले आउनुहोस्, यो तीन कुरालाई आफ्नो जीवनको मन्त्र बनाऊ। सोच बदलौँ, डरलाई होइन सत्य खोजौँ र आफ्नो जीवन दर्शन आफै निर्माण गरौँ। यो यात्रामा सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद।